गर्ने ठाउँमा घोचिदिनु भयो, मलाई साह्रो दुख्यो। अनि म चिच्याउँदाखेरि मुख थुनिदिनु भयो, मुख थुनेर मलाई भाग्न खोज्दा भाग्न पनि दिनु भएन, पक्रेर राख्नुभयो। म बाबालाई भनिदिन्छु भन्दाखेरि म बाबालाई भनिस् भने तँलाई मारिदिन्छु भन्नु नभन्नु भनेर होचेरी धम्काएछ।
ऊ भित्रबाट निस्किँदा सर्ट लाउँदै निस्किरहेको थियो।
जस्तो कागजी कुरामा कता न कता तपाईहरूलाई पनि आशंका गर्नुपर्ने अवस्था आएको होइन? कागज किन बनाए? आफ्नो 7 वर्षीय सन्तानको करनी हुँदा पनि बाबुआमाले चाहिँ यसरी कागज बनाए।
बिस्तारै बिस्तारै यो कागज चाहिँ धन्न बनाएको थियो, र पनि त्यो कागज बनाए पनि दुई तिनचोटि कागज च्या त यो कागजको के काम छ भन्दै धचार दिने यस्तो गर्नुभयो। उहाँलाई कुटपिट गरेर मार्न उसमा पुग्दा दिदीहरूले बचाइदिनु भयो। त्यसपछि हामीलाई डर भयो कि हामीलाई मार्नु हुने रहेछ भन्ने डर हामीलाई, त्यही भएर चाहिँ त्यो घटना भइसकिसकेपछि उहाँ निवेदन दिन आउनुभयो यहाँ।
जुन पैसा भनेको छोरीलाई त्यस्तो गरे बापत होइन, तपाईँले उधारो दिएको पैसा चाहिँ माग्न जाँदाखेरि तपाईँको श्रीमानलाई कुटपिट भयो।
होइन, उधारो ब्याजमा।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा यो लकडाउनको महामारीमा हामी अहिले महानगरीय प्रहरी वृत्त भक्तपुर ठिमीमा छौँ। यहाँ तपाईहरूलाई मैले देखाएको छु, यसभन्दा अगाडि जुन 7 वर्षीय बालिकालाई आफ्नै दाजुले करनी गरेका थिए, सोही करनीको विषयलाई लिएर आज महानगरीय प्रहरी वृत्त ठिमीमा चाहिँ उहाँको आफ्नो आफन्त लगायत विभिन्न व्यक्तिहरू आउनुभएको छ न्यायका लागि। साथै हामी ढिला नगरिकन जुन 7 वर्षीय बालिकाको आमासँग प्रष्ट कुराकानी गर्छौँ यस भिडियो रिपोर्टमा। हजुरको शुभ नाम भन्नु?
मेरो रिना तिवारी खत्री।
रिना तिवारी हो।
हजुर,
कहाँ बस्नुहुन्छ?
मनोहरा बस्ती।
मनोहरा। हजुरको पुरानो घर चाहिँ कहाँ हो?
पुरानो घर चाहिँ म श्रीमानको चाहिँ इलाम हो।
इलाम हो।
हजुर, मेरो चाहिँ घर माइतघर।
मनोहरा बस्तीमा बसोबास गरेको कति समय भयो?
अहिले अब यो असार 28 गते 1 वर्ष हुन्छ।
असार 28 गते चाहिँ 1 वर्ष हुन्छ है।
28 गते 1 वर्ष हुन्छ। हजुर
हजुरको छोरीलाई चाहिँ करनी गरे छिमेकीले नै, त्यो पनि हाड नाता दाजु पर्नेले भन्ने गुनासो गरेर तपाईँले यहाँ हामीलाई बोलाउनु भयो होइन?
हजुर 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 हजुर।
जस्तो तपाईँको छोरी कति वर्ष कि भयो?
छोरी 7 वर्ष, 7 वर्ष।
7 वर्षीय हजुर बालिका हो है।
हजुर, यो घटना 7 वर्ष छ।
हजुर, कस्तो पहिलो पटक करनी गर्दाखेरि थाहा पाउनुभयो या पहिले नै बारी बारी भइराखेको रहेछ, के रहेछ?
पहिले नै 2-3 पटक भइसकेको रहेछ।
हजुर।
त्यसपछिको पछि चाहिँ थाहा भयो। अगाडि नैदेखि त्यो जुन घटना घटाउनेले चाहिँ नानीलाई जिस्काउने, नानीलाई ऊ जिस्केर ऊ गर्ने गर्थ्यो। नानी चाहिँ रिसाउँथे। नानीले चाहिँ भन्थे, दिपेन दादालाई मलाई रिस उठ्दाखेरि जिस्काउनुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर नानीले भन्थे। अनि नानीको बाबाले चाहिँ दादा हो, दादालाई यसो गर्नु हुँदैन, त्यसो भन्नु हुँदैन, नानी कुट्नु हुँदैन नि, तपाईँले कुट्न नदिएर नि, तपाईँले कुट्न दिएको भए त म कति कुट्थेँ, नानीले त्यसो भन्नु। अनि त्यो दिन त्यसो भने हामीलाई त्यस्तो त्यो ऊ नै भएन त्यस्तो। अनि त्यसको 2-3 दिन पछिको घटना यो हो। अब हामी एउटै घरमा बसेको, ढोका एउटै हो, पार्टेसन गरेर बसेको हो। हामी पार्टेसन गरेर बसेको थियौँ, उहाँ दाईहरू।
एउटै ढोका भन्नाले जुन चाहिँ करनी गर्ने व्यक्ति र तपाईँहरूको ढोका चाहिँ एउटै, दैलो एउटै प्रयोग गर्नुहुन्थ्यो।
हजुर हजुर, एउटै छत चाहिँ एउटै प्रयोग गर्थ्यौँ, भित्र चाहिँ बारेर बस्थ्यौँ। त्यसपछि बसेँ, त्यो म चाहिँ भित्र थिएँ, रुम उतापट्टि थिएँ, अनि उहाँ चाहिँ किचनमा सुतिराख्नु भएको थियो। अनि उसको यो घटना घटाउनेको आमाले चाहिँ लुगा धुँदै हुनुहुन्थ्यो, पानी खोलिदिए भनेर दिपेन दिपेन भनेर बोलायो, 4-5 चोटि बोलाउँदा पनि बोलेन। अनि त्यसपछि फेरि के गर्छ यो माम भनेर त्यसो भन्दा अब उहाँ पनि सुत्नु भएको थियो, उठ्नु भयो। म पनि बाहिर आउँदाखेरि ऊ भित्रबाट निस्किँदा सर्ट लाउँदै निस्किरहेको थियो, सर्ट लाउँदै निस्किएको थियो। अनि के गर्छस् भित्र भनेर आमाले चाहिँ त्यसो भन्दाखेरि केही पनि होइन, लुगा फेर्दै थिएँ भन्नु, त्यसो भन्नु। त्यसपछि अनि ऊ निस्केर उसको हजुरबाकोतिर गयो ऊ चाहिँ। अनि त्यसपछि नानी पनि निस्की स्या स्या गर्दै अँध्यारी भएर आत्ति आत्ति जस्तो आत्तिर थिए, त्यस्तो भएर आई नानी। अनि हामीलाई चाहिँ डाउट लाग्यो के गर्यो कि हो त्यस्तो भयो। र हामी नानीको बाबाले र मैले सोध्यौँ नानीलाई, सोद्धाखेरि नानीले भनिन। अनि के भयो नानी, कि दाले के गर्नुभयो भनेर त्यसरी सोद्धाखेरि कि के भयो दाले कुट्नुभयो भनेर त्यसरी सोद्धाखेरि होइन भनेर भने नानीले। मलाई पनि डाउट लाग्यो, नानीलाई भित्र लगेँ मैले एक्लै, उहाँ श्रीमानलाई पनि मैले आउन दिइनँ, नानीलाई मात्रै लगेर सोधेँ, नानी के भयो दाले के गर्नुभयो भन्दा मम्मी दिपेन दादाले मलाई नभन्नु नभए मार्छु भन्नुभएको छ भनेर नानीले त्यसो भन्यो। त्यसो भन्दाखेरि अनि मैले के भयो के गर्नुभयो भनेर त्यसरी सोद्धाखेरि फेरि दिपेन दादाले सु गर्ने ठाउँमा घोचिदिनु भयो, मलाई साह्रो दुख्यो। अनि म चिच्याउँदाखेरि मुख थुनिदिनु भयो, मुख थुनेर मलाई भाग्न खोज्दा भाग्न पनि दिनु भएन, पक्रेर राख्नुभयो। अनि म मम्मी बाबालाई भनिदिन्छु भन्दाखेरि मम्मी बाबालाई भनिस् भने तँलाई मारिदिन्छु नभन्नु भनेर होचेरी धम्काएछ नानीलाई। अनि नानीले भन्नु मानेको थिएन, नानीले भन्नु त्यसो भन्यो। त्यसपछि नि हामीले अनि मैले उहाँलाई सुनाएँ, श्रीमानलाई सुनाएँ मैले, नानीले यसो यसो भन्छ भनेर हुनुहुन्थ्यो।
जस्तो श्रीमान त्यहीँ हुनुहुन्थ्यो तत्काल? ए हजुर।
त्यो नानीले चाहिँ बाबाको छेउमा नभनेको कारणले चाहिँ मैले चाहिँ भित्र लगेर नानीलाई सोधेको। अनि मैले अनि यस्तो यस्तो भयो, नानीले यसो यसो भन्छ भन्दाखेरि उसको आमालाई गएर यसो गरेछ भनेर सोद्धाखेरि भन्दाखेरि हामीले अब नानीलाई यसो गरेछ भन्दाखेरि उहाँले एक दुई झापड हान्नु नि भनेर त्यसो मात्र भन्नुभयो। हामीलाई चित्त बुझेन, नानी कस्तो ऊ भएर थिए, आत्तिएर थिए भएर थिए। अनि हामी अब कहाँ जाने, भर्खर आएको असार 28 गते आएको थियौँ, अनि 25 गते यो घटना घट्यो, एक महिना मात्र भएको थियो। हामी त्यहाँ कसैलाई चिन्दैन थियौँ, हामी नयाँ थियौँ। उहाँ घटना घटाउनेहरू चाहिँ के अरे बडा बडामाहरू चाहिँ पहिल्यैदेखि बस्नुभएको, उहाँहरू चाहिँ पुरानो हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पहिल्यैदेखि बस्नुभएको। अनि उहाँको छोरा हामीलाई थाहा थिएन। अनि अब त्यहाँ दिदीलाई सुनायो, दिदीले एक दुई झापड हान्नु नि मात्र भन्नुभयो। त्यसपछि हामी तल गयौँ, बडा बडामा भएको ठाउँमा, ऊ दिदीको सासू ससुरा भएको ठाउँमा गयौँ, गएर यसो यसो गऱ्यो, यसो यसो गऱ्यो भनेर भन्दाखेरि त्यसो भन्दाखेरि अब मिल्नुपर्छ मिल्नुपर्छ, यहाँ फेरि थाहा पायो भने आगो लाएर खेदाउँछन्, हो त्यस्तो हो।
कसले भन्यो त्यस्तो, जस्तो तपाईँहरूलाई त्यसरी दबाबमा राखेर साथै तपाईँकी छोरी त्यति सानो छोरीलाई चाहिँ करनी गर्दा पनि एक झापट हानेर चाहिँ सामान्य घटना जस्तो मिलाउने प्रयास कसले गर्यो?
त्यो सुरु अब नानीलाई त्यसो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ दिदीले एक दुई झापड हान्नु भाइ, त्यो डराइहाल्छ नि भनेर चाहिँ यो जुन घटना घटाउनेको आमाले चाहिँ त्यसो भन्नुभयो,
आमाले त्यसो भन्नुभयो है, सामान्य लाग्यो उहाँलाई, छोराको त्यो करतुत सामान्य लाग्यो उहाँलाई हो?
त्यही त्यसो भन्नुभयो। अनि त्यसपछि हामीलाई चित्त बुझेन, ऊ भएन, अब कहाँ जाने त, चिनजान छैन कसैसित। अनि त्यसपछि हामी तल जाँदा तल पनि हो त्यस्तै कुरा नै आयो, मिल्नुपर्छ भनेर यहाँ खेदाउँछन्, थाहा पायो भने आगो लाएर यस्तो त्यसो भन्नुभयो। तल जाँदा पनि
कसले भन्यो तल जाँदा?
बडेमाहरूले त्यसै भन्नुभयो। अनि
ए जस्तो हाड नाता तपाईँको त आफ्नै अब दाजुभाइ पर्ने होइन भन्ने कुरा गर्नुभयो, कस्तो जस्तो तिवारी तिवारी भएको कारणले हो कि
पर्ने हजुर हजुर तिवारी तिवारी भएको कारण हजुर हजुर
या तपाईँहरूको पुरानो नै फ्यामिली सम्बन्ध हो जस्तो आफ्नै?
पुरानो पुरानो भन्दा पनि त्यस्तो हामीलाई त्यस्तो पुरानो नै थाहा छैन, हामीले चिनेको होइन।
हजुर, पहिला चिन्नु भएको होइन, यहाँ आइसकेपछि बसोबास भयो र तिवारी तिवारी भएको कारणले गर्दा हाड नाता जोडिन पुगेको हो।
यो दिदीहरूसित होइन, के अरे जुन उहाँको बुवादेखि चिनजान भएर चाहिँ त्यसरी चाहिँ दाइ मानेर अनि हामी पनि बडा बडामा मानेर त्यसरी चाहिँ आएको हौँ।
हजुर। जस्तो यो कागज गर्नुभएको रहेछ तपाईँहरूले होइन, यो कागज बनाउने भनेर चाहिँ कसले भन्यो?
हजुर हजुर। यो कागज चाहिँ कस्तो भने त्यसरी भन्नुभयो उहाँहरूले, यसरी खेदाउँछन् यस्तो यसरी भन्नुभयो। त्यसपछि मेरो श्रीमानले चाहिँ हजुर
भनेपछि यो कागज बनाउँदाखेरि तपाईँ दबाबमा आएर यहाँबाट लखेट्छन्, कुट्छन् भन्ने खालका धम्कीहरू तपाईँलाई आएपछि यो कागज बनाउन बाध्य हुनुभयो।
हजुर, त्यही कागज बनाउन पनि सामान्य त्यो उसमा लेख्नलाई लेखेर बडाले खुद आफै लेखेर दिन आँट्नु भएको थियो। अनि हामीले के सोच्यौँ भने अब यसो गऱ्यौँ भोलि गएर अब ती बसिन्छ, भोलि गएर एक्लै फेरि होइन हामीलाई उयो गर्ला भनेर त्यो डर भयो। त्यसपछि भोलि गएर केही भयो भने हामीलाई यो कागजले काम गर्नु पर्यो भनेपछि उहाँहरूले उहाँ कागज लेख्ने अङ्कललाई सचिवलाई बोलाएर चाहिँ अब के के भनेर बोलाएर ल्याउनु भयो। त्यसपछि हामी मिल्यौँ भनेर यसरी तपाईँहरू मिल्नु भएको भन्दा अँ भन्यौँ होइन, अनि लेख्नुभयो।
वडामा लेखियो कागज।
होइन, यो बस्तीको समितिको सचिव बस्ती जुन लेखेको चाहिँ घर चाहिँ फेरि बडाहरू थिएन, जुन घटना घटाउनेको
ए त्यहाँको बस्तीका लेख्ने ती जुन बस्तीका सचिव भन्नुभयो नि, उहाँको नाम थाहा छ तपाईँलाई?
मलाई थाहा छैन।
तर चिन्नुहुन्छ नि जसले लेखेको हो यो।
अनि त्यो पनि भयो। श्रीमानले त अझै उहाँले चाहिँ उता दिउँ यसो भन्नुभयो, भन्नुहुँदै थियो, भनिराख्नु भएको थियो। तर मलाई अलिक धेरै दबाबहरू यो आयो, त्यही भएर म डरले पनि होस् उहाँ काममा जानुपर्छ, दिउँसो उनी एक्लै बस्नुपर्छ, ढोका छैन, एउटा मात्र ढोका छ, अब त्यही भएर डरले मैले पनि होस् मिलौँ भनेर मैले फेरि
भनेपछि तपाईँको श्रीमान मान्न तयार हुनुहुन्थेन, तपाईँ आफै नै अब बाहिर।
मैले अब जस उहाँले यसो गरौँ भन्नु हुँदै थियो, अब मैले नै अब त्यसो भनेपछि चाहिँ अनि उहाँले पनि अनि हुन्छ नि त त्यसो भए भनेर।
आज जस्तो सबै कुराहरू यथार्थ तपाईँ भन्दै हुनुहुन्छ होइन, जस्तो कागजी कुरामा कता न कता तपाईँहरूलाई पनि आशंका गर्नुपर्ने अवस्था आएको होइन, कागज किन बनाए, आफ्नो 7 वर्षीय सन्तानको क£रणी हुँदा पनि बाबुआमाले चाहिँ यसरी कागज बनाए, अब त्यो पनि पैसाको लेनदेनका कुराहरू पनि भएर रहेछन्। यता गर्दा कता कता तपाईँहरूलाई
यो पैसा होइन, यो पैसाको लेनदेन भनेको त यो त पछि हिजो अस्ति भर्खरको हो होइन। यो कागज गर्ने त्यतिखेर भने अब त्यस्तो यहाँ खेदाउँछन् यस्तो त्यस्तो भनेर त्यो हामीहरूलाई उ गर्नुभयो, दबाबमा राख्नुभयो। प्लस मलाई पनि दबाब थियो क्या, श्रीमानलाई थाहा थियो। अनि मिलिसकेपछि मैले पछि भने
श्रीमानलाई थाहा नदिएर तपाईँलाई बिस्तारै बिस्तारै भित्रभित्र दबाब दिइन्थ्यो, के के भनिन्थ्यो?
हजुर तेरो छोरीलाई चाहिँ यस्तो भयो, तेरो छोरीलाई चाहिँ यस्तो भयो, तँलाई पनि हुन्छ भनेर यस्तै मलाई डर लाग्यो।
पैसाको कारोबारका कुरा कसले लिएर आयो?
यो पैसाको कारोबारको भनेको यो घटना पछिको कुरा हो यो चाहिँ।
त्यही त घटना त घट्यो, पछिको कुरा चाहिँ यो पैसाको प्रस्ताव कसले ल्यायो?
हजुर हजुर, यो पैसाको चाहिँ अनि त्यसपछि घटना घटिसकेपछि हामी उहाँ गाउँ गएर 3 महिना बस्यौँ। टेन्सन, हामीलाई टेन्सनै थियो, अब उ भयो। अनि उता गएर बस्यौँ। अनि आएर अनि अब एउटै घरमा बस्थ्यौँ, बस्नु पनि डर भयो। उहाँहरूले कागज गर्दाखेरि 3 वर्ष यहाँ हामी राख्छेनौँ, घटना घटाउनेलाई बाहिर पठाउँछौँ भन्नुभएको थियो। उहाँहरूले 3 महिना राखेर फेरि त्यही घरमा ल्याएर राख्नुभयो। हामीलाई झन् डर भयो, बच्चालाई आफै उ गर्नुपर्छ भनेर अब डर भयो। त्यसपछि हामी
भनेपछि जसले कागज गराउनु भयो उहाँहरूले चाहिँ तपाईँहरूको घरबाट टाढा लान्छौँ र त्यहाँ बस्न दिँदैनौँ भनेर चाहिँ सहमति भयो।
हजुर हामी घर हामी उहाँ हजुर हजुर हजुर
तर 3 महिनापछि फेरि त्यसै घरमा ल्याएर राखियो ती व्यक्तिहरूलाई।
हजुर त्यो नानी यो घटना घटेको 1 महिनामा हामीलाई ऊ भयो, हामी गाउँ गयौँ होइन। अनि आउँदाखेरि त्यो घटना घटाउने घरमै थियो, घरमै। त्यहाँबाट हामी आयौँ, आएपछि पनि कहीँ लानु भएन हामीलाई। अब त्यसो गरिसकेपछि त डर त भयो नि, डर भयो। अनि त्यस्तो भएपछि अनि अब उयो अब आफआफ्नोतिर त घर बनाउनु पर्यो। उहाँहरूले बनाउँदाखेरि अनि त्यस्तै अब नानीलाई यसरी हेर्ने, टेढो आँखाले हेर्ने, हकार्ने, नानीलाई उ गर्ने, त्यसो गर्दाखेरि अब आमा हो, अलिकति उ त हुन्छ नि त। अनि दिदी किन यसो गर्नुहुन्छ यो छोरीलाई, तपाईँले त्यस्तो भयो भनेर मेरो छोरीलाई यसरी किन डप्नुहुन्छ, यसलाई के थाहा छ र भनेर मैले त्यस्तो भन्दाखेरि दिदीले तेरै छोरी उस्ती हो, तेरै छोरी उस्ती हो, छोरा मान्छे भएको ठाउँमा गएर बस्छ खेल्छ त त्यसै त गर्छ नि भनेर भन्नुभयो।
पीडा हुन्छ। हजुर।
तेरो छोरी मरे के हुन्छ र पनि भन्नुभयो। त्यस्तो म सुन्दै बस्दै बिस्तारै बिस्तारै यो कागज चाहिँ धन्न बनाएको थियो र पनि त्यो कागज बनाए पनि दुई तिनचोटि कागज च्यात यो कागजको के काम छ भन्ने टर्चर दिने यस्तो गर्नुभयो। अनि त्यस्तो भयो, टर्चर दिन थाल्नुभयो। अनि त्यसपछि त्यस्तो भयो। अनि फेरि चुपै लगाएर बस्यौँ हामी। त्यसपछि नि उहाँहरूले पैसा पछि अब त्यतिकै भयो। अब हामी भएर बसेको फेरि त्यस्तै ऊ भयो भए पनि बस्दाखेरि नि पैसा माग्नुभयो, घर बनाउने साह्रो परेको छ, 4-5 महिनालाई भनेर माग्नुभयो। अनि हामीले दियौँ पैसा पनि, उहाँलाई पैसा दियौँ 1,10,000। अनि त्यो पैसा दियौँ,
भनेपछि तपाईँहरूको जुन त्यो घटना नानीसँग घटना घट्यो, घटना घटिसकेपछि तपाईँहरू डराएर गाउँ जानुभयो। गाउँबाट फर्किएर आउँदाखेरि ती घटना घटाउने व्यक्तिहरू सोही स्थानमा बसिराखेका थिए, डराउँदै भए पनि बस्नुभयो र बिचबिचमा छोरीलाई निकै अत्याचार गर्थे भन्ने तपाईँका भनाइ भए।
त्यहीँ बसिरहेका थिए। पनि हजुर हजुर।
र जुन पैसाको कुरा आउँदाखेरि जुन पैसा भनेको छोरीलाई त्यस्तो गरे बापत होइन, तपाईँले उधारो दिएको पैसा चाहिँ माग्न जाँदाखेरि तपाईँको श्रीमानलाई कुटपिट भयो।
अब होइन, उधारो ब्याजमा अब यो कागज च्यात्ने यस्तो त्यसो भइरहेको थियो, त्यस्तो बिचमा भइरहेको थियो। अनि लानुभएको थियो। अनि त्यहाँदेखि नि अनि हामी पनि अब घर बनाउन थाल्यौँ। हामीलाई यो कागज च्यात्नु यसो भनेर चाहिँ टर्चर चाहिँ आइरहेको थियो क्या। आएर ए कल्पना तिवारी बडेमाले चाहिँ आएर च्यात भनेर धम्की दिने यस्तो चाहिँ भइरहेको थियो।
कसले दिन्थ्यो टर्चर?
अनि अब हामी पनि घर बनाउन थाल्यौँ। थाल्दाखेरि अनि मैले चाहिँ एक्कासी उहाँ माग्न जानुभएको होइन, हामी बुढाबुढीको चाहिँ अलिक अगाडिदेखि नै सल्लाह भएको थियो, अब यस्तोमा कहाँबाट घुमाउनुहुन्छ र पनि कुरा गरिरहनु, कहीँबाट घुमाएर दिनुहुन्छ होला, अब अहिले यस्तो लकडाउन छ, काम पनि छैन, त्यही भएर अब खानु ओर्नु पनि पऱ्यो नि त भएको भनेर त्यसो भनेर चाहिँ त्यस्तै कुरा पनि भएको थियो। अनि त्यो टर्चर त अब छँदैछ, त्यो त अब च्यात्नु भन्ने आउने एकजना आएर त्यो कागज किन राख्छौ च्यात भन्ने यसो भन्ने। अनि पछि हामीले त्यो कागज च्यातिसक्यौँ भनेको थियौँ, त्यो कागज चाहिँ त्यसो भनेको थियौँ। अनि हामीले कागज च्यात्यौँ भनेर त्यसो भनेको थियौँ। खोइ यो मेरो अगाडि राखेर च्यात अनि मात्र म पत्याउँछु भनेर बडामाले त्यही भन्नुभयो। अनि च्यातिसके त देखाउनै पर्ने, अस्ति नै च्यातिसके भनेर त्यसो भन्यौँ हामीले, मैले त्यसो भनेँ। अनि त्यस्तै कुरा भयो। त्यो बिहान उठेर बेलुका कुरा भएको थियो, हामी दुईजना बिचको कुरा भएको थियो, पैसा यसो अब गर भन्नुपर्छ नि भनेर मैले त्यसो भनेर चाहिँ उहाँ बिहान उठेको पनि थाहा छ, अब ढिलै उठ्छ म, त्यही भएर नि उहाँ चाहिँ उठेर टोइलेट गएर
होइन, जस्तो ती कुराहरू त छँदैछन् होइन, प्रश्न यो मात्रै गरिदिनुहोस्, जस्तो पैसा लेनदेनको कुरा कसरी आयो, पैसा लिन जाँदाखेरि श्रीमानलाई किन कुट्यो र त्यो पैसा के को पैसा हो?
हजुर मतलब के को पैसा भन्नु,
हजुर, जुन पैसा तपाईँको श्रीमानले माग्न जानुभयो नि, जसले चाहिँ तपाईँको छोरीलाई करनी गरेको थियो, सोही घरमा तपाईँको श्रीमान पैसा माग्न जानुभयो होइन, त्यतिखेर कुटपिट भयो।
अब घरभित्र जानु भएन, बाहिर रोडमै।
त्यही त, बाहिर गए पनि भित्र गए पनि पैसा माग्न जाँदा कुटपिट गरियो। त्यो पैसा चाहिँ के को पैसा थियो? जस्तो तपाईँको छोरीलाई करनी गरे बापतको पैसा हो कि तपाईँले उधारो दिएको पैसा हो कि के हो?
ए त्यो त्यस्तो होइन, हामीले त्यो त्यस्तो होइन, उधारो दिएको पैसा हो ब्याजमा भनेर लिनुभएको हो। त्यस्तो हामीले छोरीको 1,10,000
कति पैसा? 1,10,000 रुपियाँ तपाईँहरूले ब्याजमा दिनुभएको थियो।
हजुर घर बनाउँछु भनेर चाहिँ हामीले दिएको
छोरीको उहाँहरूले चाहिँ घर बनाउँछु भन्नुभएको थियो, त्यही भएर दिनुभएको हो।
हो। हजुर
जस्तो एउटा कुरा तपाईँको छोरीलाई करनी गरेको छ, एक त पीडा छ तपाईँसँग, कागज पनि गर्नुभएको छ, कागजमा चाहिँ के के सहमति थियो तपाईँहरूको, चाहिँ के के सहमति भएको थियो? जस्तो त्यो तत्कालै जे भयो भयो, अब एक दोस्रालाई चाहिँ कुनै खालको दुःख नदिने भनेर भएको थियो या के कारण के कस्तो कुरामा सहमति भयो?
त्यस्तो भएको थिएन। हामीले तपाईँ नानीलाई यसरी लाने यसो भन्दा मलाई यसरी धम्का, मलाई दबाब आयो। त्यसपछि मैले उहाँले चाहिँ मान्नु भएको थिएन।
त्यही त दबाब आएरै तपाईँले कागज गर्नुभयो होइन?
हजुर हजुर।
कागजमा चाहिँ के सहमति भएको थियो भन्नुहोस् त?
त्यतिखेर चाहिँ के भएको थियो भन्नुहुन्छ भने उहाँहरूले हामी 2-3 वर्ष बाहिर काठमाडौँ बाहिरै लान्छौँ, के अरे डराउनु पर्दैन भनेर यस्तो खालको भन्नुभएको थियो। अनि चाहिँ भनेको थियो
जस डराउनु पर्दैन, 2-3 महिना वर्ष चाहिँ हामी बाहिर लैजान्छौँ भने कि महिना वर्ष है, त्यो केटालाई चाहिँ बाहिर लैजान्छौँ भनेर भन्नुभयो र त्यही कुरामा ढुक्क हुनुभयो र अब चाहिँ अन्य ठाउँमा उजर बाजर गर्ने तपाईँले चाहिँ हिम्मत गर्नु भएन।
वर्ष 3 वर्ष भन्नुभएको थियो, 2 वर्ष होइन। त्यसो गरेपछि यहाँ बाहिर यो कुराहरू कहीँ बाहिर नजाओस्, यो समाजले कसैले थाहा नपाउन् भनेर त्यस्तो भन्नुभएको थियो। अनि
कतिजना थिए सहमति कागज गर्दाखेरि?
यो घटना घटाउनेको बुवा मम्मी, अनि यो घटना घटाउने, अनि ऊ त बाहिरै थियो, अनि छोरा, जेठो छोरा, अनि त्यहाँदेखि अनि हजुरबा।
बाहिर व्यक्ति कतिजना थिए?
बाहिरी व्यक्ति भनेको एकजना
टोल सुधार समितिको सचिव होइन, सचिवज्यू र जसले करनी गरे ती घरका परिवार थिए, टोटल परिवार र तपाईँहरूको परिवार।
समिति सचिव,
तपाईँको तर्फबाट को को हुनुहुन्छ?
हामी दुईजना मात्रै, अनि नानी नानी
श्रीमान श्रीमती नानी है। अवश्य पनि भनेपछि ठिक छ, ती कुराहरू त आए, तर मलाई एउटा कुरा चित्त नबुझ्दो कुरा, अब यहाँ अहिले पीडामा हुनुहुन्छ, दुःख पनि लाग्ने प्रश्न म गर्दैछु है।
हजुर
जस्तो करनी गरेको व्यक्ति तपाईँको छोरा छोरीलाई त्यसरी करनी गरेको छ, दबाबमा कागज पनि गरिरहेको छ, फेरि त्यही व्यक्तिलाई 1 लाख कति पैसा भन्नुभयो?
10,000।
1,10,000 फेरि उधारो दिनुभयो, त्यसै व्यक्तिलाई कसरी विश्वास गर्न पुग्नुभयो? नराम्रो दुश्मनी थियो नि त होइन? तपाईँले सकेसम्म त त्यो पीडा सहन सक्नु भएको थिएन, किनकि तपाईँ आमा हो। फेरि पनि उहाँलाई नै पैसा कसरी दिन पुग्नुभयो, यसलाई अलिकति प्रश्न गरिदिनु।
अब घर बनाउनु छ यसो त्यसो भनेर दुःख देखाउनु भयो, गर्नुभयो, त्यही भएर चाहिँ दिनु। तर यो
छोरीको त्यस्तो अवस्था बनाउनेलाई तपाईँको मन पग्लियो, दिनुभयो है?
हजुर, तर यो नानीलाई यस्तो, तेरो छोरी यस्तो त्यस्तो पनि पैसा दिनुभन्दा अलिक अगाडिकै कुरा हो त्योहरू पनि।
त्यही त, पैसा दिइसकेपछि घटना घट्या हो कि पैसा दिनुभन्दा अगाडि चाहिँ घटना घट्या हो?
घटना चाहिँ पैसा दिनुभन्दा अगाडि नै घटेको हो। जुन यो मेरो श्रीमानलाई कुटपिट भएको पनि यही कागज च्यास यता हो, त्यस्तै उसमा हामीले गर्दाखेरि कुटपिट भयो।
त्यही त, पैसा बुझ्यौँ हामीले भनेपछि त्यही त मैले अघि पनि भने, जस्तो घटना घटिसकेपछि पनि तपाईँहरूले यत्रो पैसा रकम दिनुभएको छ, सजिलै भुल्नु भएछ, यस्तो जघन्य अपराध गर्नेलाई त होइन कानुनी कारबाही गराउनु पर्ने, फेरि पनि पैसा दिनुभएको छ भन्ने कसैले आशंका गर्न सक्ला भन्ने कुरालाई मैले प्रश्न पार्न खोजेको, अन्यर्थ नलिनु होला।
हजुर हजुर,
र तपाईँको माग के छ त अन्तिममा भन्नु?
मेरो छोरीलाई न्याय दिलाइदिनु।
र पैसा पाउनुभयो कि भएन
छैन
है? जुन पैसा दिँदाखेरि क्यास दिनुभएको थियो कि कागज गरेर दिनुभएको थियो या चेक मार्फत दिनुभएको थियो, कसरी दिनुभएको थियो? 1,10,000
त्यतिकै नै दिएको, केही पनि गरेको छैन।
है।
हजुर
अवश्य पनि तपाईँको छोरीलाई न्यायको माग गर्दै तपाईँले आज हामीलाई बोलाउनु भयो है, र प्रहरी प्रशासनभित्र जानुभयो, के के कुराकानी भयो?
हजुर, मेरो श्रीमान हाम्रो परिवारकै रक्षा ऊ भएन, उहाँलाई कुटपिट गरेर मार्न उसमा पुग्दा दिदीहरूले बचाइदिनु भयो। त्यसपछि हामीलाई डर भयो कि हामीलाई मार्नु हुने रहेछ भन्ने डर हामीलाई, त्यही भएर चाहिँ त्यो घटना भइसकिसकेपछि उहाँ निवेदन दिन आउनुभयो। यहाँ आउँदाखेरि यहाँ पनि निवेदन लिनु भएन।
के भनेछ प्रहरी?
कोरोना पछि के भएर झगडा भएको, त्यसै त भएन होला भन्दाखेरि नानीको कागज हामीले देखायौँ, यस्तो यस्तो पनि भएको, यसरी दबाब पनि दिएको थियो भनेर हामीले त्यो पनि देखाउनु भयो उहाँले। अनि कोरोना पछि सामने भएपछि हामी बोलाउँछौँ त भनेर उहाँहरूले यसो भन्नुभयो। त्यही भएर हामीले युट्युबमा हेरेर उहाँ म्याम सावित्री म्यामलाई हामीले
अवश्य पनि हुन्छ, ढुक्क हुनुहोस्। सक्दो हामीले चाहिँ तपाईँको न्यायका पक्षमा हाम्रा आवाजहरू अगाडि बढ्नेछन्, हाम्रा समाचारहरू अवश्य पनि न्यायको पक्षमा लेखिनेछन्, छापिनेछन् र समाचारहरू आउनेछन्। अवश्य ढुक्क रहनुहोस् है त। हस् हस्, नमस्ते। 7 वर्षीय बालिकालाई करनी गरिन्छ। करनी गरिसकेपछि विभिन्न दबाब दिएर कागज बनाइन्छ। कागज बनाइसकेपछि पनि उहाँबाटै 1,10,000 रुपियाँ रकम घर बनाउनका लागि भनेर उधारो लिइन्छ र श्रीमान पैसा माग्न जाँदा कुटपिट गरिन्छ। एक त करनी जस्तो जघन्य अपराधमा खुलियाम करनी गर्ने व्यक्ति खुलियाम हिँड्छन्, सम्बन्धित निकायले कुनै ध्यान दिँदैन र कुटपिट गर्दासम्म प्रहरी आफ्नो जिम्मेवारीबाट किन भाग्छ भन्ने प्रश्न अवश्य उठ्छ र सम्पूर्ण कुरा हामीले प्रश्न राखिसकेका छौँ। जुन पीडित पक्ष, जुन 7 वर्षीय बालिकाको आमाले सम्पूर्ण विवरण भनिसक्नु निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त।